हुन त हजुरबाकै हो नि त। हजुरबाले एक चपरी माटोको लागि छिमेकीसँग लाप्पा खेल्नु भएको त्यो ऊ जमानामा हो कि होइन? अहिले छोराले पनि त्यही गरिरहेका छन्, भोलि नातिले पनि त्यही गर्ने, पनाति जनातिले पनि त्यही गर्दै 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 जाने हो। त्यो कसैको छ त भन्दा छैन, क्षणिक मात्र उसको भए जस्तो देखिन्छ, त्यही कुरा छ। तर भगवान त्यस्तो हुनुहुन्न। कल्पना मात्र हो विश्व, म त अनन्त सिन्धु हुँ। भगवान भन्दै हुनुहुन्छ। भगवान के भन्नुहुन्छ भन्दा कल्पना मात्र हो विश्व। जस्तो कि अहिले तपाईलाई अमेरिका जान मन लाग्यो, हो कि होइन भन्नुहोस् त? अमेरिका जान मन लाग्यो, अहिले अमेरिका जान सक्नुहुन्छ त? फुत्त जान्छु भरे गाडी चढेर जान्छु भन्न सकिन्छ? सकिँदैन। तर आँखा बन्द गरेर म अमेरिका पुगेँ भनेर कल्पना गर्नुहोस् त, एकैछिनमा पुग्नुहुन्छ कि हुँदैन? कल्पनामा मस्तिष्कमा त्यहाँको चित्र आउँछ कि आउँदैन? आउँछ। हो त्यस्तै यो संसार पनि कल्पना मात्र हो। अब तपाईले त्यो कल्पना गर्नुभयो, म अमेरिकामा छु भनेर कल्पना गर्नुभयो, दिमागमा अमेरिकाको चित्र आयो। के तपाईको दिमागमा आएको अमेरिका र उहाँ भएको अमेरिका भिन्न हो त? अमेरिका त अमेरिकै हो नि त, हो कि होइन भन्नु त? देख्न त त्यही देखेको हो नि त, यहाँ दिमागमै देख्नुभयो, तर उहाँ त अलग्गै छ, हो कि होइन? उहाँ पुग्नुभयो भने उहाँको देख्नुहुन्छ। हो त्यस्तै यो संसार पनि यहाँ बसुन्जेल, हामीले आँखा बन्द गरुन्जेल यो संसार संसार जस्तो देखिने हो। यो हाम्रा यी आँखा, यी बाहिरी आँखा मात्रै खोलेका, भित्री त हाम्रा सबैका बन्द भइसकेका छन्। ज्ञानको मार्गबाट त्यो भित्रको आँखालाई खोल्ने प्रयत्न गर्ने हो हामीले। बाहिरी आँखा खुल्ला भएर यो संसार देखिन्छ नि, यो त केही पनि छैन। त्यही कुरा बताउँदै हुनुहुन्छ, कल्पना मात्र हो विश्व। कल्पनामा कल्पना गर्दाखेरि जो कुरा हाम्रो मस्तिष्कमा आउँछ त्यस्तै मात्रै हो विश्व। म त अनन्त सिन्धु हुँ, भगवान भन्नुहुन्छ म त अनन्त सिन्धु हुँ, तर म त्यस्तो होइन, ओरिजिनल अमेरिका चाहिँ म हुँ। त्यो दिमागमा अमेरिका जान्छु भनेर सोच्दाखेरि आएको अमेरिका चाहिँ यो संसार हो। उदाहरण है, फेरि गुरुले अमेरिका भन्नुभयो, भगवानलाई भन्नु होला, बुझ्न धेर बुझ्ने भएपछि हामी नेपालीको बुद्धि धेर बुझ्छौँ। आत्मज्ञानश्रित शान्त निर्विकार स्वरूप। हेर्नुहोस्, आत्मज्ञान आश्रित, आत्मज्ञानमा आश्रित भयौँ भने, भगवानलाई चिन्ने प्रयत्न गरियो भने, अनि बिस्तारै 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 मोह माया सबै कुरा छुटेर जुन दिन निर्विकार बन्छौँ, जुन दिन शान्त बन्छौँ, जुन दिन यो मनरूपी भाँडो शुद्ध हुन्छ, पवित्र हुन्छ, त्यो दिन अनि त्यहाँबाट भगवान समक्ष हामी पुग्न सक्छौँ भनेर यहाँ सम्झाइदिनु भयो। धेरै कुराहरू बताउनु भएको छ। यहाँ भन्नुहुन्छ, अहो चिन्मात्रमेवाह इन्द्रजालोपमं जगत अतो मम कथम कुत्र हेयोपादेय कल्पना। यस संसार त इन्द्रजाल जस्तो हो। इन्द्रजाल थाहा छ नि? थाहा छैन? जादु देखाउँछन् नि बाटामा, जादु देखाउँछ, मान्छे मुन्टै काटेर अगाडि देखाए जस्तो गर्छन्, एकछिनमा फेरि जोडेर ठुइँ ठुइँ हिँडाउँछन्, हातमा यसो गर्छन्, सर्प देखाउँछन्, अनि त्यही सर्पलाई एकछिनमा डोरी बनाइदिन्छन्। हो, यो संसारमा देखिएका कुराहरू सबै मिथ्या हुन्, सबै झुटा हुन्। सञ्जनजी, सबै झुटा हुन्। जति जे देखिन्छ यो संसारमा यी सब व्यर्थ छन्, भोलि सबै सकिन्छन्, सकिएपछि जो शेष रहन्छ त्यो चाहिँ म हुँ, भगवानले भन्दै हुनुहुन्छ।